बाइबलको खण्डबाट हेर्नेछौँ। मत्तीको सुसमाचार 14 अध्याय, मत्ती 14 अध्याय। मत्ती 14 अध्यायको 22 देखि म पढ्छु, तपाईँहरूले आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। मत्ती 14 को 22 देखि तल हामी 34, 35, 36 सम्म नै पढ्नेछौँ। तपाईँले बाइबल हेर्नुहोस्, म पढ्छु, त्यसपछि हामी सुरु गर्नेछौँ है त। ल, 22 पद, मत्ती 14 को 22 यसरी लेखिएको छ। शीर्षकमा येशू पानीमाथि हिँड्नुभएको भनेर लेखिएको छ। अनि यो खण्ड चाहिँ मर्कुस 6 को 45 देखि त्यहाँ पनि पाइने रहेछ, यूहन्ना 6 को 15 देखि त्यहाँ पनि पाइने रहेछ। यही घटना चाहिँ त्यहाँ पनि व्याख्या गरिएको छ। उहाँले भिडलाई बिदा गर्नुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लाउनुभयो। भिडलाई बिदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनुभयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे, तब डराएर तिनीहरूले भने, यो त भूत हो। र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र डुब्नै लागे। तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो, तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरे र भने, साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। पारी पुगेपछि उहाँहरू गनेसरेतको इलाकामा आइपुग्नुभयो। जब त्यस ठाउँका मानिसहरूले उहाँलाई चिने, तब तिनीहरूले वरिपरिका इलाकाहरूमा खबर पठाए र मानिसहरूले रोगीहरू सबैलाई उहाँ कहाँ ल्याए। तिनीहरूले उहाँको वस्त्रको छेउ मात्र भए पनि छुन पाऊँ भनी उहाँलाई बिन्ती गरे र जतिले छोए तिनीहरू निको भए। आमेन। यहाँनिर हामी एउटा घटना देख्छौँ। यो घटनामा प्रभु येशू पनि हुनुहुन्छ र उहाँको चेलाहरू पनि छ र सबैजना सेवकाईको कुराहरू गर्दै हामी त्यो घटनाभन्दा अगाडि हेऱ्यौँ भने, 22 पदभन्दा अगाडिको पदहरू हेऱ्यौँ भने त्यहाँ हामी देख्छौँ, 14 पदको सुरुमा हामी देख्छौँ बप्तिस्मा दिने यूहन्नाको मृत्यु, उसलाई मृत्यु दिएको, मारिएको घटनाहरू छ। त्यसपछि 13 पददेखि हामीले हेऱ्यौँ भने येशूले 5000 जनालाई खुवाउनु भएको घटनाहरू छ। 5000 जनाको भिडलाई प्रभु येशूले खुवाउनु भएको अनि चेलाहरू मिलेर खुवाएको घटनाहरू छ। अनि त्यो घटनाहरू घटिसकेपछि हामीले 21 पदमा हेऱ्यौँ भने के देख्छौँ भने स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू प्राय 5000 थिए भनेको छ। अथवा त्यो 5000 भनेको चाहिँ दिदीबहिनीहरू र बालबालिकाहरू बाहेक 5000ले खायो भनेको छ। खाइसकेपछि अनि उहाँले भिडलाई बिदा गर्नुभयो। भिडलाई चाहिँ त्यसपछि तिमीहरू जाँदै गर भनेर चेलाहरूलाई पठाउनु भयो र प्रभु चाहिँ डाँडामा उक्लनुभयो र त्यसपछि उहाँ प्रार्थना गर्न लाग्नुभयो भनेको छ। उहाँले पारिपट्टि जान लगाउनु भयो भिडलाई, भिडहरू गए।
चेलाहरूलाई पनि जान लगाउनु भयो र बिदा गरिसक्नुभएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो भनेको छ। प्रभु येशू चाहिँ त्यसपछि प्रार्थना गर्नलाई डाँडामा जानुभयो भन्ने कुरा देख्छौँ। मत्तीको सुसमाचार कसले लेख्यो? कसले लेख्यो? कसले लेख्यो? कसलाई थाहा छ? हजुर, मत्ती आफैले लेख्यो हैन? मत्ती आफैले लेख्यो, प्रभुको चेला आफैले लेख्यो। तपाईँले ब्याकग्राउन्ड हेर्नुभयो भने त्यहाँ त्यही पाउनुहुन्छ, त्यहाँ त्यही भनेको छ। सुसमाचारको कुराहरूलाई जोड दिएको कुराहरू हामी देख्छौँ। र मत्ती आफैले यो कुरा लेख्यो। मत्तीले जे देख्यो, मत्तीले जे अनुभव गर्यो प्रभु येशू सँगसँगै रहँदाखेरि त्यही कुरालाई उसले साक्षी दिएर लेखेको हामी देख्छौँ। अनि मर्कुसले पनि र यूहन्नाले पनि यही घटनालाई व्याख्या गरेको हामी अरू ठाउँहरूमा देख्छौँ। मर्कुस 6 अध्यायमा पनि र यूहन्ना 6 अध्यायमा पनि यही कुराहरू गरेको छ। येशू प्रभु प्रार्थना गर्नलाई डाँडामा उक्लनु भयो भनेको छ है। डाँडामा जानुभयो र प्रार्थना गर्नुभयो। हामी येशू प्रभुको जीवनलाई हेर्ने हो भने जब जब ठुलो ठुलो सेवकाई प्रभुले गर्नुभएको छ हामीले देख्छौँ प्रभु येशू एक्लै एक्लै बसेर प्रार्थना गर्नुहुन्थ्यो। एक्लै एक्लै जब सेवकाई गर्नुभयो एक्लै प्रार्थना गर्नुभयो, एक्लै प्रार्थना गरेर सेवकाईमा जानुभयो, उहाँ त्यत्तिकै जानु भएन। त्यही घटना हामी देख्छौँ। 5000ले खुवाइसकेपछि उहाँले फेरि के विचार गर्नुभयो भने अब फेरि अर्को काम गर्नको लागि मलाई के गर्न आवश्यक छ, म प्रार्थना गर्न आवश्यक छ भनेर प्रभु येशू एक्लै उक्लेर डाँडामा चाहिँ गएर प्रार्थना र समय बिताउनु भनेको छ। एक्लै प्रार्थना गर्न डाँडामा उक्लनु भयो। साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। भनेपछि साँझ परेछ, रात पर्यो, अनि त्यो बेला प्रभु येशू एक्लै हुनुहुन्थ्यो। एक्लै बसेर प्रार्थना गर्नुभयो प्रभुले। अनि तर यहाँ के देख्छौँ भने तर डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो। भने मतलब चेलाहरू चाहिँ त्यो बेलामा धेरै पर गइसकेको थियो। प्रभु एक्लै डाँडामा प्रार्थना गरिराख्नु भएको थियो, तर चेलाहरू चाहिँ प्रभुलाई छोडेर, प्रभु येशूलाई छोडेर धेरै टाढोसम्म प्रार्थना गर्नको लागि प्रभु प्रार्थना गर्दै गर्नुहुँदाखेरि चेलाहरू चाहिँ डुङ्गामा चढेर धेरै परसम्म गएको थियो। अनि हावा उल्टो बगेको हुनाले डुङ्गाको छालको चपेटामा परेको थियो। भनेपछि प्रभु येशू कहाँ हुनुहुन्छ यति बेला? डाँडामा प्रार्थना गरिराख्नु भएको छ। चेलाहरू कता गइरहेको छ? समुद्रमा उनीहरू गइरहेको छ, हैन? समुद्र चाहिँ त्यहाँ छ, समुद्रमा उनीहरू गइरहेको छ। अनि हावा चाहिँ कस्तो बगेको छ भनेको छ? उल्टो बग्दैछ भनेको होइन? भनेपछि चेलाहरू जुन बाटो भएर अगाडि बढिरहेको थियो, हावा चाहिँ त्यतैबाट उल्टो भएर आइरहेको थियो। तपाईँले देख्नु भएको छ त्यस्तो जहाज? हावाले चल्ने जहाज देख्नु भएको छ? प्रत्यक्ष नदेखे पनि कतै फिल्ममा कतै कतै देख्नु भएको छ? मिसिनले चल्ने होइन, तर हावाले चल्ने जहाज, होइन? ठुलो त्यहाँ के पर्दा जस्तो के राखेको हुन्छ, अनि त्यो चाहिँ हावाले चलाइदिन्छ, त्यस्तो जहाज देख्नु भएको छ, होइन? हामीले पुरा देखेको छौँ होला। त्यो बेला यो प्रभु येशूको चेलाहरू चढेको जहाज नाउ चाहिँ, डुङ्गा चाहिँ पक्कै पनि मिसिनले चल्ने त थिएन होला, है? मिसिनले चल्ने खालको पुरा होइन, गटटटो चल्ने खालको पक्कै थिएन होला त्यो त। जहाँसम्म लाग्छ त्यो बेला पनि त्यस्तै खालको हावाले चल्ने खालको नै केही त्यस्तो खालको थियो होला। उनीहरू जाँदै थियो, अगाडि अगाडि बढ्दै थियो, हावा चाहिँ उल्टो आइरहेको थियो। मैले यो पढ्दै गर्दाखेरि याद आएको चाहिँ गएको हप्ता जसरी म मलेसियामा त्यहाँ थिएँ त्यो बेलाको त्यो समुद्र देख्दाखेरि मलाई याद आयो। यहाँनिर को को चाहिँ पुग्नु भएको छ? समुद्र पुग्नु भएको छ? कोही पुग्नु भएको छ? होइन, गुरुआमा पुग्नु भएको छ, होइन? गुरुआमा त समुद्रकै छेउमा बस्नु होइन। जो जो समुद्र पुग्नु भएको छ तपाईँले विचार गर्न सक्नु समुद्र भनेको कस्तो हुन्छ, होइन? हामीले बर्खामा खोलामा बाढी आएको देखेका छौँ नि, होइन? को कोलाई मनपर्छ त्यो बाढी आएको बेला नजिकमा गएर बस्नलाई मनपर्छ? बाढीले त्यहाँनिर छेउको डाँडा काट्दैछ, होइन? त्यो बगाएर लाँदैछ, तपाईँलाई छेउमा गएर को कोलाई बस्नु मनपर्छ? है?
पहाड भित्काउँदैछ हैन, त्यो खोलाले चाहिँ काट्दैछ, काटेर भत्काउँदै लाँदैछ। तपाईँलाई छेउमा गएर बसेर हेरिरहनु कसलाई मनपर्छ? पर्छ? परेन नि। मन परे पनि ऊ परबाट हेर्ने होला हैन, त्यो छेउमा त हामी जाने त आँटै आउँदैन हामीलाई। त्यो पानी भनेपछि हामीलाई आगोदेखि त पक्कै डर लाग्छ, पानी नभई त मान्छे बाँच्दै बाँच्दैन, तर त्यही पानीदेखि नै हामी के गर्छौँ? डराउँछौँ। म एक हप्तासम्म हामीले हाम्रो कार्यक्रम गरेको ठाउँ चाहिँ एक हप्तासम्म त्यही समुद्रमै जोडेकोले गर्दाखेरि चाहिँ मैले त विचार गरेको हो, जहाँ हामी बसेको त्यो होटल चाहिँ सुनामी आएपछि बनाएको होटल अरे। त्यो लाइनमा तपाईँले कतिले विचार गर्नुहुन्छ, समाचारमा सुन्नुभएको थियो केही वर्ष अगाडि चाहिँ इन्डोनेसियामा, मलेसियामा सुनामी आएर धेरै मान्छेहरू मऱ्यो भनेको छ। त्यो भागमा सुनामी आएर धेरै मान्छेहरू मरेको रहेछ। त्यो बेलामा सुनामी आइरहन्छ अरे, तर उनीहरूको उपाय छैन, त्यहीँ सुनामी आएर त्यहीँ पानी सुक्यो, उनीहरूले त्यहीँ माटो पुरेर त्यहीँनिर होटल बनाए। हेर्नुहोस् है, उपाय छैन, त्यहीँ बनाए। अहिले सबैभन्दा धेरै चल्ने महँगो होटलै त्यही समुद्रकै छेउमा भएको मात्रै पाउँछ फेरि, त्यस्तो ठाउँमा छ। अनि मैले विचार गर्दै थिएँ, यो घटना पत्रुसको विशेष यहाँ देख्छौँ। चेलाहरू प्रभुको कुराहरू पनि प्राय गरी इस्राएलमा समुद्रकै छेउमा यस्तै कुराहरू घटेको हामी देख्छौँ। त्यसपछि माछा मारेको घटना पनि देख्छौँ हामी, होइन? माछा मारेको, माछा नपाएको, प्रभुले फेरि आज्ञा गर्नुभएको पत्रुसहरूलाई, अनि माछा मारेको घटनाहरू देख्छौँ। यहाँनिर मैले पढ्दै जाँदा मैले पाएको अचम्मको कुरा चाहिँ प्रभुले चेलाहरूलाई पठाउनु भयो, चेलाहरू जाँदै थियो, हावा चाहिँ उल्टो बग्दै थियो। कस्तो भयो होला त्यो बेला? तपाईँ र म यदि त्यो डुङ्गामा भएको भए, तपाईँ र म जाँदैछौँ, समुद्रको बिचमा पुगेको छौँ, अनि हामी अगाडि बढ्नुपर्ने, तर हावाले हामीलाई के गर्दैछ? पछाडि ठेल्दैछ। अब यहाँ त के पनि भनिएको छ भने साँझ पऱ्यो भनेको छ, होइन? साँझ पर्दा उहाँ त्यहाँ एक्लै हुनुहुन्थ्यो, त्यही बेला चाहिँ डुङ्गा चाहिँ पर भनौँ मतलब रात परिसकेको थियो, अँध्यारो थियो, अनि त्यही बेला चाहिँ हावा हुरी बतास आउन लाग्यो। अब कस्तो हुन्छ? हामी अहिले घरमै बस्दा पनि, यत्तिकै हामी घरमै बस्दा पनि हावा हुरी आयो भने के हुन्छ? हामीलाई तर्सिने बानी लागेको छ, हो कि होइन? नेपालमा त अहिले तर्सिने बानी भएको छ, भुइँचालो मात्रै होइन, हुरी बतास आयो भने पनि हामीहरू तर्सिन्छौँ। किनभने तराईमा के भयो केही हप्ता अगाडि, त्यही हुरी बतासले धेरै मानिसहरू मर्न पर्यो, धेरै नष्ट भयो। अहिले नेपालमा हामीलाई हुरी बतास आयो भन्दाखेरि पनि डर लाग्छ, पानी पर्यो कालो कालो हुन थाल्यो भने डर लाग्न थालिहाल्छ, कतिखेर के हुन्छ हुन्छ। यहाँ त्यो घटेको घटना देख्छौँ। अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटामा पर्यो। भनेपछि त्यो अब समस्या भयो, के गर्ने गर्ने, डुङ्गा कता जाने होइन, नाउ कता जाने। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। अब यहाँ अचम्मको कुरा घट्दैछ नि होइन। बिहानको 3 बजे छ भनेपछि बेलुकी साँझ पखदेखि रातभरि त्यो नाउ के भयो, चेलाहरूले अगाडि लान खोज्छ, त्यो उल्टो हुरी बतास चलेर त्यो ठेलेको ठेलेको पछाडि सारिदिन्छ है। एकदमै गाह्रो, रातभरि त्यहाँनिर के भयो, गाह्रो भयो, समस्या आयो। अनि 3 बजेतिर मात्रै भयो भनेपछि प्रभु येशूले कति प्रार्थना गर्नुभयो होला, विचार गर्नुहुन्छ? साँझ पख उहाँ जानुभएको हो, राति 3 बजेतिर मात्रै उहाँ चाहिँ पानीमा अब हिँड्न लाग्नुभयो भनेको छ। भनेपछि उहाँले चेलाहरूलाई छोडिदिनु भयो क्या त्यो बेलामा, कतिको चाहिँ रहेछ यिनीहरू छोडिदिनु भयो। प्रभुलाई थाहा थियो होला नि त, मैले पठाएको मेरो चेलाहरू चाहिँ अगाडि बढ्दैछ, उनीहरूलाई समस्या परिरहेको छ, अब उनीहरूलाई गाह्रो हुन्छ भन्ने कुरा थाहा हुन्थ्यो होला। 3 बजेतिर मात्रै उहाँले विचार गर्नुभयो, अब म पनि जान्छु। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे तब डराएर तिनीहरूले भूत हो भन्यो। भनौँ मतलब राति जब 3 बजीतिर देख्यो, अब देख्यो नि त चेलाहरूले होइन, देख्यो, विचार गर्यो, अब केही अँध्यारोमा राति देखियो, अब भनेको मतलब त्यो समुद्रमा बत्ती थिएन, जाने कुरो हो, बत्ती हुँदैन समुद्रमा, अँध्यारो थियो, कोही मान्छे आइरहेको छ, हिँडिरहेको छ, अनि चेलाहरू डराउन लाग्यो र तिनीहरू डरले चिच्याए, कराए, आत्तिए। अब के भयो त्यहाँ होइन, कतिको साथी गयो होला, कोही बेहोसै भयो होला होइन, सबै चेलाहरू त आँटिलो थिएन होला, कोही हरेसै खायो होला, अब के हुने हुने हो, कोही सुते होला।
तर येशूले झट्टै तिनीहरूलाई भन्नुभयो, नडराओ, साहस गर, किनकि म प्रभु हुँ भनेर प्रभुले भन्नुभयो। अब इन्ट्रेस्टिङ कुरा चाहिँ अब आउँछ यहाँ, हेर्नु है। अबको घटना, अब जुन घटना घट्छ त्यसपछिको भाग चाहिँ अब अहिले हामीले हेर्न लागेको। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँका पानीमाथि आउने आज्ञा दिनुहोस्। जब यो कुरा घट्यो, जब उनीहरूले थाहा पाए प्रभु त्यहाँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाए, तब पत्रुसले प्रभु तपाईँ हुनुहुन्छ भने मलाई त्यहाँ आउनलाई आज्ञा दिनुहोस्, अनुमति दिनुहोस्, म आउन चाहन्छु। उनीहरू कहाँ छ? समुद्रको बिचमा छ। पत्रुसलाई के थाहा छ भने उनीहरू डुङ्गामा सबैजना बसिरहेको छ, तर पनि पत्रुसले के भन्दैछ भने यहाँ, प्रभु मलाई त्यहाँ आउनलाई दिनुहोस्। के भन्यो होला त्यो बेला मान्छेहरूले? डुङ्गामा भएको अरू चेलाहरूले पत्रुसलाई के भन्यो होला? ल विचार गर्नुहोस्, के भन्यो होला? समुद्रको बिचमा छ नाउ, डुङ्गा छ, सबैजना बसेको छ, सबैजना आत्तिएको छ, डराएको छ। हो अगाडि प्रभु भनेर देखेको छ, देख्नु त अगाडि आयो, प्रभु आउनु भएको छ, ठिक छ। पत्रुसले के भन्छ भने मलाई पनि अगाडि आउनलाई के गर्नुहोस्, आज्ञा दिनुहोस्। त्यो डुङ्गामा पत्रुस मात्रै चाहिँ थिएन, त्यो डुङ्गामा अरू चेलाहरू पनि थियो, अरू व्यक्तिहरू पनि थियो। त्यो व्यक्तिहरूले पत्रुसलाई के भन्यो होला? पत्रुसको दिमाग चाहिँ बिग्रिएछ, गयो हैन। यो पत्रुस घरिघरि प्रभुलाई धोका दिने हैन, घरिघरि मन चेन्ज भइराख्ने व्यक्ति हो यो। अब यतिखेर आधा राततिर समुद्रको बिचमा अब फेरि के भन्दैछ, प्रभु म समुद्र पानीमा आउँछु भन्दैछ। यो पत्रुसको दिमाग चाहिँ खुस्कियो भन्दैछ हैन। बुझ्ने भाषा भन्दाखेरि त्यो अरू चेलाहरूले पत्रुसलाई के भन्यो होला, यो मान्छेले को दिमागले काम गर्नु छोड्यो, अब कसरी हुन्छ? समुद्र डुङ्गामा बस्नुपर्ने मान्छे यहाँ हल्लिराखेको छ, अब हामी लड्ला जस्तो भइरहेको छ, डुब्ला भन्ने भइरहेको छ, डर भइरहेछ। अब यो मान्छे अब के भन्दैछ, पानीमाथि समुद्रमा आउँछु भन्दैछ है। तपाईँ र म त्यहाँ भएको भए पत्रुसलाई के भन्थ्यौँ होला? के भन्दा हामी पनि त्यही भन्थ्यौँ होला होइन। सम्हालेर झन् एक्लै अर्काको हात समातेर सबै चुप लाएर एकदम बस्नुपर्ने बेलामा ऊ त समुद्रमा जान्छु भन्दैछ। यहाँ भूकम्प आउँदाखेरि तपाईँहरू को कुद्नुभयो? भूकम्प जुन आएर शनिबार दिउँसो 12 बजी शनिबार सेवामा जसरी भूकम्प आयो होइन, हाम्रो मण्डलीको कुरा गर्दाखेरि चाहिँ हाम्रो मण्डलीमा अनुसु गुरुआमाको वचन थियो त्यो दिन होइन, कतिले याद गर्नुभएको छ। उहाँ जब पुलपिटमा अगाडि गएर वचन प्रचार गर्नलाई पुलपिटमा उभिनु भयो, उहाँलाई त हेरिराख्नु भएको थियो होला, यसो हेर्नुभयो होला उहाँले त होइन, पक्का पनि लाग्छ उहाँलाई सुरुमा थाहा भएन त्यहाँ भूकम्प आएको हो के भएको थाहा भएन। उहाँ पुलपिटमा उभिनु भयो, उहाँले यसो अगाडिबाट हेर्नुभयो होला, विश्वासीहरू सबै हल्लिन थाल्यो होइन, सबै हल्लिन थाल्यो, कोही दाहिने गरेको छ, कोही देब्रेतिर हल्लिएको छ, कोही लडेको छ, कोही गएर पिलर समातेको छ होइन, कोही कराएको छ। उहाँलाई के फिल भयो होला थाहा छैन, उहाँले भन्नुभएको छैन, तर हाम्रो गेस मात्रै, मेरो गेस चाहिँ उहाँलाई छक्क लाग्यो, के भएको भएको यो हुनसक्छ। अलिकति आत्मिक तरिकाले सोच्ने उहाँले सोच्नुभयो होला, पवित्र आत्माले काम गर्न थाल्नुभयो हुनुभयो होला होइन, होइन। मैले वचन प्रचार गर्नुभन्दा अगाडि नै पवित्र आत्माले सबैलाई हल्लाउन थाल्नुभयो, उहाँले विचार गर्नुभयो होला नि त त्यो बेलामा है, सबै हल्लिया छ, करा छ। अनि हामीलाई नाम थाहा भए अनुसार चाहिँ दुईजना होइन, दुईजना जहाँसम्म लाग्छ, एकजना चाहिँ हाम्रो सोनियाको डेडी है, सोनियाको डेडी र अर्को भट्टराई, एकजना भट्टराई दाइ हुनुहुन्थ्यो नि, टोप जर्का बुटोल जानुभएको छ नि अहिले। उहाँहरू दुईजना कि तिनजना चाहिँ कतिखेर हल्लियो के भयो, कतिखेर उहाँहरू बाटोमा पुग्नु भएको तल है, कतिखेर हल्लियो, कतिखेर त्यहाँ अब रुवावासी भयो के भयो, उहाँलाई केही मतलब छैन। जब हल्लियो सोनियाको ड्याडी सुमन र तोप जर्गा बसिरहेको थियो भट्टराई। उहाँहरू दुईजना चाहिँ नानीहरू ती छ, हेर्नु है, नानीहरू पनि छ त्यहाँ, श्रीमती सब परिवार सबै त्यहाँ छ। उहाँहरू त कतिखेर कतिखेर 5 तला माथिदेखि कतिखेर 5 तला माथि सङ्गति भइरहेको छ, त्यहाँदेखि आत्तिएर कुदेर एकैचोटि बाटोमा पुग्नु भयो। हामीले त थाहै पनि छैन, तल पुगेर मात्रै देख्यो होइन, हामीले थाहै छैन को को भित्र छ को को बाहिर थाहै छैन, एकैचोटि तल पुगेछ। अनि त्यो बेला के भयो, हामी कोही हात समातेको छ, कोही रुको छ, कोही प्रार्थना गरेको छ, कोही बाल सङ्गतिको नानीहरूलाई अगाडि लिएर आएको छ, कोही लडेको छैन होइन। किचनमा भएको पानीको ड्रमहरू सबै पोखेको छ, किचनमा त पौडी खेल्ने ठाउँ भएको छ है, पुरा पानी पानी भएको छ। के हुने रहेछ त्यो बेलामा? कसैले कसैलाई देखेको छैन, कहाँ पुगेको छ, को आँखा अगाडि कोही देखेको छैन त है। यहाँ भन्नु खोजेको चाहिँ हामीलाई चाहिँ भूकम्प आयो त्यो बेला यिनीहरूलाई त्यस्तै आयो होला कि भूकम्प नआए पनि यो बेला उल्टो बतास आएको छ, उनीहरू त्यही हो, लड्यो होला, उफ्रे होला, चिच्याए होला, अब के हुने हो भनिरहेको छ होइन। तर पत्रुस के भन्दैछ, म पानीमा अझै जान्छु भन्छ होइन। झन् सम्हालिएर बस्नुपर्ने बेलामा, झन् नभाग्ने चुप लाएर बस्ने बेलामा पत्रुस के भन्छ, प्रभु म पानीमा हिँड्न चाहन्छु, म आउँछु भन्छ है। अचम्म कुरा छ नि। मैले पढ्दै जाँदा मैले धेरै पटक हामीले यहाँबाट वचन सुनिरहेका छौँ है। मैले यो हेर्दै गर्दा देखेको कुरा चाहिँ पत्रुसले चाहिँ त्यो भन्छ, अरू चेलाले किन भन्दैन? हेर्नुहोस् है, अरू चेलाहरूले किन त्यो भन्दैन? पत्रुसले जब पानीमा आउनलाई प्रभुले आज्ञा गर्नुभयो, आज्ञा गर्ने बित्तिकै यहाँ के भन्छ भने उहाँले भन्नुभयो आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। आऊ मात्रै भन्नुभएको छ प्रभुले, पत्रुस पानीमा गयो। जम्प गर्यो कि उफ्रियो कि अब नाउ समातेर यसो खुट्टा मात्रै पहिला ट्राई गर्यो कि थाहा छैन होइन। तपाईँहरू को को, हामी प्रायः होला हामी पोखरा गएको छौँ होइन, पोखरा गएर फेवातालमा त नाउ चढेको होला नि त प्रायः होइन। तपाईँ पहिलोचोटि चढ्दाखेरि तपाईँले के गर्नुहुन्छ? जमिनबाट हाम फाल्नुभयो नाउमा, के गर्नुभयो? समाउनु भयो होला पहिला नाउलाई होइन, हल्लिनु थाल्यो होला, अनि पहिला एउटा खुट्टा राख्नुभयो होला, दुइटै खुट्टा एकैचोटि त पक्कै राख्नु भएन होइन, लड्छ भनेर एउटा खुट्टा राख्नुभयो होला, त्यसपछि समाएर कन्फर्म गर्नुभयो होला होइन, यो लड्दैन होला भन्ने लागेपछि अर्को खुट्टा राख्यो हो, एकैचोटि दुइटा त राखिन होला। अनि तपाईँले त्यहाँ नाउ चलाउनु थियो होला, भाइ भयो रेडी भयो अब राखौँ भन्नुभयो होला, सोध्नु होला, अनि कन्फर्म गरेपछि मात्रै वर्षकै छेउको साथीले हात समाउनु लाउनु भयो होला होइन, अनि मात्रै जानुभयो होला। यहाँ पत्रुस त्यसरी गयो होला सुरुमा त गयो, बिचमा गयो, बिचमा गयो। अब यो स्टेपमा हेर्नुहोस् है, मैले देखेको कुरा हामीले पत्रुसलाई मात्रै विचार गरिरहेका छौँ। पत्रुसले प्रभुलाई अनुमति माग्यो, विश्वासको जाँच अनुसार उसले आफ्नो विश्वासमा ऊ पानीमा हाम फाल्यो, तर अरू चेलाहरू त्यहाँ आँट गरेन। मेरो भाषा भन्नुपर्दा अरू चेलाहरू चाहिँ डरपोक भए, त्यहाँ डराए, आफ्नो विश्वासलाई विश्वास अनुसार जिउनलाई उनीहरू डराए। त्यहाँनिर के देख्छौँ भने पत्रुस जब पानीमा गयो, पानीमा गइसकेपछि हिँड्यो कि होइन? को हिँड्यो? पत्रुस हिँड्यो। अरू चेलाहरू हिँड्नु पायो? अरू चेलाहरू डरले समाएर भर्सके हेर्दै नहेरी घोप्टेर बस्यो होला त्यहाँनिर। जब उनीहरू डराएर बस्यो उनीहरू हिँड्ने नै पाएन। तर जब पत्रुसले त्यो डरलाई जितेर पानीमा हाम फाल्यो त्यसपछि मात्रै पत्रुस हिँड्यो नि त। तपाईँ र मेरो जीवनमा परमेश्वरले यस्तै कतिवटा स्थानहरू होला जहाँ प्रभुले तपाईँ र मलाई निस्केर आइज भन्नुभएको हुनसक्छ। तपाईँ र मलाई डर लाग्छ हो। तपाईँ र म जहाँ छौँ नि हामीले त्यहाँदेखि हाम फाल्न डर लाग्छ नि त, किनभने हामी त नाउमा छौँ नि त होइन। हाम्रो सजिलो ठाउँमा हामी बसेका छौँ भने हामीलाई त्यहाँबाट जम्प गर्नलाई डर लाग्छ, हामी फेरि डुब्ने हो कि भन्ने डर लाग्छ नि त। हामीलाई सजिलो ठाउँ मात्रै मनपर्छ हो। हरेक कुरा तपाईँले विचार गर्नुहोस्, जब जब अप्ठ्यारो कुरा आउँछ हामीलाई आँटै आउँदैन। हामीले प्रभुलाई विश्वास गरेको धेरै वर्ष भएको हुनसक्छ, तर प्रभुले तपाईँ र मलाई त्यहाँबाट हटेर निस्केर आइज अनि म काम गर्छु भन्नुभएको छ भने पनि हामी आँट गर्दैनौँ।
पत्रुसले आँट गर्यो, पत्रुस निस्केर आयो, ऊ पानीमा हिँड्न सक्यो। अरू चेलाहरूले हेरेको हेरै भयो, रमिता मात्रै हेऱ्यो अनि उनीहरू हिँड्न पाएनन्। आज मण्डलीमा हामी देख्छौँ, हामी 50-60 जना, 70 जना, 80 जना, 100 जना मण्डलीमा होला, तर विश्वासको टेस्ट गर्ने, विश्वासको आँट गरेर जिउने व्यक्तिहरू धेरै कम मात्रै हामी देख्छौँ। प्रभुले गर भनेको कुरा आँट गरेर गर्ने व्यक्तिहरू धेरै कम मात्रै देख्छौँ। जसले गर्छ उसले विश्वासको फल अनुभव गर्छ। जो डराएर चुपो लागेर बसी नै रहन्छ त्यसले जिन्दगीमा गर्नेवाला केही पनि छैन। तपाईँ व्यापार गर्न चाहनुहुन्छ, व्यवसाय गर्न चाहनुहुन्छ, लगानी नगरी गर्न पाइन्छ? पाइँदैन। तपाईँले यसो हेर्नुहोस् त, अहिले संसारमा जो धनी छ नि, धनी धनी भएको भएकै धनी भएको छ। धनी कहिले गरी भएको छ? धेरै लगानी गर्ने अहिले संसारमा धेरै धनी भएको नामहरू को को नाम सुन्नुहुन्छ संसारको धनीहरू? हजुर, नेपालको सबभन्दा धनी को? को? हजुर, को? विनोद चौधरी। नाम सुन्नु भएको छ विनोद चौधरी भनेर? हामी नभए नाम त सुनेका छौँ नि, होइन? अरू को छ? अहिले त नाम चलेको नेपालको त विनोद चौधरी नै हो नि, होइन? अनि इन्डियामा चाहिँ अम्बानीहरू भन्छ, होइन? अहिले अम्बानीहरू छ नि। नेपालको त अहिले नेपालमा चौधरी भन्छ नि, विनोद चौधरी। विनोद चौधरी धनी छ हो, अब 2 वर्षपछि गरिब हुन्छ हो? हुन्छ? 2 वर्ष गरिब हुन्छ? 5 वर्षपछि गरिब हुनेवाला छैन। उसले जति कमाउँछ नि उति इन्भेस्ट गरेको छ, होइन? अहिले उसको बारेमा मैले हेर्दै गर्दाखेरि म धेरै त हेरेको छैन, तर मैले सुनेअनुसार श्रीलङ्कामा होटल खोलेको छ अरे, होइन? 5 स्टार होटल। अस्ति त्यहाँ जुन बम काण्ड भयो उसको होटलमा पनि पऱ्यो भनेको छ। त्यसपछि अहिले जुन चाउचाउ फ्याक्ट्री छ नि, वाइवाई, हामीले हेर्दा चाहिँ वाइवाई संसारभरि पुऱ्याइसक्यो भन्छ। विभिन्न देशमा उसले त चाउचाउ त कति पुऱ्याइ पुऱ्यायो। अहिले यहाँ हामी भित्र हुनेहरू चाउचाउ वाइवाई नखाने कोही छौँ? खाजा खानु पऱ्यो भने चाहिँ वाइवाई चाहिहाल्छ कि होइन? छिटो पनि हुन्छ। कस्तो खालको उसले बिजनेस सुरु गर्यो, उसले पैसा पनि कमायो, उसले रिस्क पनि लियो, फेरि डुब्नु पऱ्यो नराम्रो डुब्छ नि फेरि, होइन? तर रिस्क लियो, धेरै लगानी गर्यो, त्यसरी नै पैसा पनि कमायो। हामीसँग अलिअलि हुन्छ, होइन? अनि हामीलाई लोभ लाग्छ नि त, अलिअलि हुन्छ लोभ लाग्छ, ए यो त फेरि बिग्रिहाल्ला भनेर राखेको छ, राख्दा राख्दा त्यो पनि चोरेर सिद्धिन्छ। कहाँबाट चोर आउँछ कि के हुन्छ, त्यो पनि भएको पनि सिद्ध्याइदिन्छ। अनि त्यहाँदेखि हेरे हेरेको हामी त रमिता हेरेको मात्रै हुन्छ। हामीसँग छैन भने हामीसँग थप्ने माध्यम पनि हामी रिस्क लिन चाहँदैनौँ नि त, जोखिम उठाउन चाहन्छ चाहँदैन नि। जे छ ठिकै छ भन्छौँ नि, है? जे गरिरहेको छौँ त्यही ठिक छ, गरेको पनि फेरि डुब्ला भन्ने डर लाग्छ नि त। विश्वासको पनि त्यही रहेछ, विश्वासको कदम पनि त्यही हो। विश्वासमा जब हामी अगाडि बढ्दैछौँ भने विश्वासमा पत्रुसले रिस्क लियो भन्नु खोजेको के? पत्रुसले रिस्क लियो नि त, प्रभुले आइज भनेर आज्ञा गर्नुभएपछि उसले आज्ञा पालन गर्यो। नम्बर 1 आज्ञा पालन गर्यो, नम्बर 2 रिस्क लियो, होइन? हामीलाई के हुन्छ, हामीलाई आज्ञा पालन गर्न कहिले कहिले गाह्रो हुन्छ, रिस्क लिन पनि हामीहरूलाई गाह्रो हुन्छ, हामीलाई अप्ठ्यारो त्यो मन लाग्दैन नि त। हाम्रो जीवन स्टाइलहरू हरेक कुराहरू हामी एउटै हुन्छ हो। तपाईँले विचार गर्नुभएको छ, तपाईँलाई जुन स्टाइलको कपडा, जुन स्टाइलको कपाल मनपर्छ, तपाईँलाई अरूले चेन्ज गर्यो भने गर्नु मन लाग्छ? लाग्दैन। आफूलाई त्यो नै सजिलो छ नि त। तपाईँलाई अर्को हप्ता आउँदाखेरि चाहिँ चिन्टे पारेर आइज भनेर आज आउनुहुन्छ, कपाल काट्नुहोस् अनि पुरा खोरेर अनि त्यहाँ आउनुहोस् भनेर तेल दलेर आउनुहोस् भनेर आउनुहुन्छ अर्को हप्ता? हामीलाई महसुस त्यो सजिलो छैन नि त। हामीलाई के सजिलो छ? मैले जे छ म त्यही सजिलो छ। अनि हामीलाई नयाँ रिस्क लिनलाई हामीलाई आँट आउँदैन। हामीलाई चाहिँ के आउँछ? हामीलाई रमिता हेर्नु मात्रै रमाइलो लाग्छ हो। त्यो बाटोमा हिँड्दाखेरि कोही झगडा पऱ्यो भने तपाईँले छुट्याउनुहुन्छ कि साइडमा उभिएर हेरेर बस्नुहुन्छ? रमाइलो लाग्छ नि हेर्नु हो कि होइन? रमाइलो लाग्छ नि। भन्नुको मतलब हाम्रो स्वभाव कस्तो हुन्छ भने नि, प्राय कुनै पनि कुरामा हामी आफै सहभागी हुनुभन्दा पनि हामीले रमिता हेर्नु धेरै मन लाग्छ। हामीले फेसबुक चलाउँछौँ, फेसबुक चलाउँदा तपाईँले सबैभन्दा बढी के हेर्नुहुन्छ? अरूको कुरा हेर्नुहुन्छ हो? आफ्नो कुरा हेर्छौँ? अर्कोले के लेख्यो, अर्कोले के पठायो, अर्कोले के फोटो राख्यो, हामी त्यही मात्रै पल्टाएको पल्टाएको हुन्छ हो। एउटाले कहिले लेखेको थियो नि होइन, एउटाले के पो भन्दै थियो, त्यो तल र माथि सारेको त्यो जोड्ने हो भने अमेरिका पुग्थ्यो अरे के, यति धेरै सारेको छ अरे के, तल पनि सारेको छ माथि पनि सारेको थियो, सारेको सारेकै छ है जिन्दगी है। अनि त्यो सबै जोड्ने हो भने त हामी त कहाँ पुगिसक्छौँ, त्यो त कति कति किलोमिटर कहाँ पुग्यो पुग्यो होइन। हामी त्यहीँ छौँ, हामीलाई नयाँ कुरा नयाँ रिस्क दिन हामी सक्दैनौँ। अब हेर्नु है, हिँड्न लागे चाहिँ भन्यो, तर बतास जोडले चलेको देखेर तिनी डरायो पनि भनेको छ होइन। अब पत्रुस पानीमा झर्ने बित्तिकै कोही कोही 5 किलोमिटर हिँड्नु भनेको छ? छैन, सम्भव हुनेवाला छैन त्यो। हिँड्न चाहिँ हिँड्यो, तर बतास जोडले चलेको देखेर उनमा के आयो? डर आयो। उसले कहाँ हेऱ्यो? उसले कसलाई हेऱ्यो? बतासलाई हेऱ्यो भनेको के। सुरुमा चाहिँ प्रभुले आइज भन्नुभयो, प्रभुले आइज भन्नुभयो, आइज लु गइहाल्यो गइहाल्यो। तर जब पानीमा टेक्यो नि, टेक्ने बित्तिकै उसले बतासतिर हेरेको त्यहाँ। हेर्नुपर्ने कसलाई हो? प्रभुलाई हो नि त। प्रभुले आइज भन्नुभयो हो नि त। प्रभुलाई हेरेर अगाडि बढ्नुपर्ने हो। तर उसले पानीमा जम्प गरिसकेपछि चाहिँ बतासतिर हेर्नु पर्यो थाल्यो। अनि जब बतास देख्यो, बतास त अब त्यहाँ त पुरै अब त्यो पुरै आएको छ त्यहाँ होइन, पुरै हुरी बतास आएको छ। अनि त्यो देख्ने बित्तिकै उसलाई डर आयो, ला बर्बाद भयो, म डुब्ने भयो भने। त्यसपछि के भन्छ, र जब डुब्नै लागे तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनु। अब त्यतिखेर फेरि चिच्याउन थाल्यो होइन। उसले प्रभुले आइज भन्यो, गयो। गइसकेपछि हेर्नुपर्ने प्रभुमा हो, तर उसले बिर्स्यो, अर्कोतिर हेऱ्यो। हेर्ने बित्तिकै उसको खुट्टा फेरि डुब्यो। कहिले कहिले त्यो कुराले हामीले के सिक्छौँ? प्रभु येशूमा जीवन जिउनु भनेको सधैँ राम्रो असल सुविधै मात्रै छ हुनेवाला छैन। प्रभुले तपाईँलाई मैले आज्ञा दिनुहुन्छ, अगाडि बढ्छौँ, सुविधा छ, प्रभुले आशिष दिनुहुन्छ, आशिष दिनुहुन्छ, तर सधैँभरि हामीले आशिष पाउनेवाला छैन, सधैँभरि सजिलो हुनेवाला छैन। हामीले जब अप्ठ्यारो हुन्छ, जब समस्या हुन्छ, जब तपाईँले मेरो परिवारमा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, असमझदारी हुन्छ, हामी कहाँ हेर्छौँ? प्रभुमा हेर्छौँ कि हामी त्यो कुरामा हेर्छौँ? यहाँ के भन्छ, जब उसले बतास हेऱ्यो, बतास हेर्दा ऊ डुब्न लाग्यो। तपाईँ र म पनि त्यही हो। हामीले हेर्नुपर्ने प्रभुमा हुनसक्छ, तर हामीले जब परिवारको अवस्थालाई, तपाईँ र मेरो अवस्थालाई, तपाईँ र मेरो गाह्रो कुरालाई हेर्छौँ, हामी त्यसलाई के देख्छौँ? पहाड देख्छौँ। अनि जब पहाड देख्छौँ हामी के हुन्छौँ? डुब्छौँ, हामी त्यहाँ नष्ट हुन्छौँ। हामी चेलाहरू जस्तो रमिता हेर्ने पनि हुनु भएन। उसले रमिता मात्रै हेऱ्यो, पत्रुसलाई त रमिता मात्रै हेऱ्यो, र पत्रुसले त गरे गरेछ, ऊ अगाडि हिँड्ने पनि उयो, डुब्ने पनि उयो होइन, त्यसको अनुभव गर्ने पनि उयो हो। अरू चेलाहरू रिस्क लिएन, उसले जोखिम उठाएन, हेरेको हेरेको गर्यो। आज मण्डलीमा हामीहरू कुन खालको व्यक्तिहरू छौँ? पत्रुस जस्तो छौँ, चेलाहरू जस्तो छौँ, कस्तो छौँ? प्रभुले तपाईँ र मलाई यहाँनिर हामीले हेऱ्यो भने पत्रुसको चारवटा कुरा म सरस्वती पढ्छु मात्रै है। एउटा विश्वासको इन्भिटेसन पाएको छ उसले येशू प्रभुबाट, विश्वासको निमन्त्रणा। यसले कतिको विश्वास गर्छ, लु आऊ, आउँछु त भन्यो, लु आऊ भनेर प्रभुले जाँच गर्नुभयो होइन, नम्बर 1। दोस्रो, पत्रुसको साहसिक विश्वास यहाँ देख्छौँ। अरू चेलाहरूले नगरेको कुरा उसले त्यहाँ गरेको छ, साहसिक विश्वास देख्छौँ। अर्को कुरा विश्वासमा आउने बाधाहरू देख्छौँ, नम्बर 3। नम्बर 4 विश्वासको स्रोत देख्छौँ। कुरा बुझिन्छ? निमन्त्रणा के आयो? प्रभुले आइज भन्नुभयो, ऊ गयो। साहसिक के देख्यौँ? साहसिक काम के देख्यौँ? पानीमा उसले जम्प गरेर जुन साहसिक काम थियो अरू चेलाहरूले गरेन। तेस्रो बाधा, विश्वासमा बाधा देख्यौँ। बाधा के आयो? उसले हुरी बतासलाई हेऱ्यो, हेर्नुपर्ने प्रभुलाई हो, तर उसले हुरी बतासलाई हेऱ्यो। नम्बर 4 विश्वासको स्रोत के देख्यौँ हामीले? प्रभु येशू। पत्रुसको विश्वासको स्रोत चाहिँ प्रभु येशू हुनुहुन्छ। प्रभु येशूले आइज भन्नुभयो, गयो, तर जब उसले हेर्न छोड्यो ऊ डुब्यो। उसले फेरि जब फेरि हेर्न थाल्यो ऊ फेरि के गर्यो? प्रभुले बचाउनु भयो भने हामी यहाँ देख्छौँ। आज तपाईँ र म पत्रुसले जस्तै त्यही ढुङ्गामा त नहोला, तर पत्रुस र उसको चेलाहरू, अरू जति पनि चेलाहरू छन् त्यस्तै सजिलो स्थानमा हामी छौँ होला, जसले हामीलाई त्यहाँबाट हाम फाल्न मन लाग्दैन। हामी बसेको ठाउँ, हाम्रो घर, हाम्रो काम, हाम्रो साथीभाइहरू, कुनै पनि कुराहरू जहाँ चाहिँ हामी के गरिरहेका छौँ, सजिलो महसुस गरिरहेको छौँ, तर प्रभुले त्यहाँबाट हामीलाई निस्केर आइज भनिरहेको हुन सक्नुहुन्छ। एउटा के हुनसक्छ, हामी प्रार्थना गर्ने कुरामा हामी प्रार्थना कतिखेर गर्छौँ? जतिखेर हामीलाई सजिलो लाग्छ अनि हामी प्रार्थना गर्छौँ। हो, बिहान 4 बजी उठेर प्रार्थना गर्नुहोस् भने को को तयारी छौँ? सजिलो छैन। चेलाहरूलाई नाउँबाट हाम फाल्नु जस्तै हो। हामीले 24 घन्टाको प्रार्थनाको जुन लिस्ट बनाउँछौँ नि, 24 घन्टाको लिस्टको जुन हाम्रो प्रार्थना छ, सबैभन्दा तपाईँले सबै खाली टाइममा सबभन्दा पहिला कुन छान्नुहुन्छ? हामी कुन छान्छौँ? मलाई जुन सजिलो हुन्छ। हो, बिहान 3 बजीदेखि 4 बजे, 5 बजे, 6 बजे हामी को कोले छान्छौँ? धेरै कमले मात्रै छान्छौँ कि भनौँ त हामीलाई कताबाट सजिलो छ हामी त्यो मात्रै छान्छौँ। त्यो हामीले हाम्रो स्वभाव त्यो भन्नु खोजेको। हामीले गरिरहेकोबाट हामीलाई जम्प गर्न हामीलाई के हुन्छ? गाह्रो हुन्छ। अब हामीले के सूचना गरेका छौँ? अब हामी सोमबार बिहान 6 देखि 7 बजी यहाँ प्रार्थना गर्नेछौँ। हामी जतिलाई 7 बजी 8 बजीसम्म सुत्ने बानी छ, हामीलाई सजिलो छ 6 बजी यहाँ आइपुग्नुलाई? सजिलो पक्कै छैन। 6 बजी त प्रार्थना सुरु हुन्छ। कति बजी घरबाट हिँड्नु पर्यो? 5 बजी होला, 5:30 बजी होला। घरबाट त्यतिखेर हिँड्न कति बजी उठ्नु पर्यो? त्योभन्दा चाँडै उठ्नुपर्ने होला। हाम्रो लागि के छ? हाम्रो लागि नाउँबाट हाम फाल्न सजिलो छैन। तर हामीले नाउँबाट हाम फाल्यो भने को व्यक्ति मात्रै पानीमा हिँड्न सक्छ? अथवा कसले पानीमा हिँड्न सक्यो? पत्रुस मात्रै हिँड्न सक्यो, जसले नाउँबाट हाम फाल्यो। अरू चेलाहरूले सक्यो? सकेन। अरू त रमिता हेर्ने मात्रै हो, त्यहाँ त रमिता हेर्न मात्रै बस्यो, आहा कति राम्रो भएछ पानीमा हिँड्यो भन्ने मात्रै हो। तर त्यसको महसुस चाहिँ पत्रुसले मात्रै गर्यो। तपाईँले कहिले ट्राई गर्नुभएको छ पानीमा हिँडेर? लाल समुद्रमा जानुहुनेहरूले चाहिँ गर्नुभयो होला होइन? लाल समुद्रको पानी चाहिँ बाक्लो हुन्छ अरे होइन? त्यहाँ चाहिँ पानी माथि नै बस्नुभयो भने होइन? ए डेड सी, मृत सागर होइन? डेड सीमा चाहिँ त्यहाँको पानी माथि नै बस्न मिल्छ अरे, त्यहाँको त्यस्तो पानी। डेड सीमा त अहिले नपुगेला हामीहरू होइन? तर विचार गर्नुहोस् त, त्यो पानीमाथि हिँड्ने अनुभव कस्तो हुन्छ होला? असम्भव कुरा गर्नु कतिको हो? मैले पाएको आशिष, पास्टर डीके गुरुबाट मैले पाएको आशिष चाहिँ उहाँले हरेकचोटि मण्डलीलाई हामीलाई कसरी उत्साह दिनुहुन्छ याद गर्नुभएको छ? विश्वासमा, प्रार्थनामा, एकदमै विश्वासको कुराहरूमा कति धेरै उहाँले हामीलाई उत्साह दिनुहुन्छ है। किन उहाँको जीवनमा प्रभुले त्यो काम गर्नुभएको छ। अनि जसले अनुभव गरेको छ त्यसले मात्रै बोल्न सक्छ, हो कि होइन? अनि जसले त्यो टेस्ट पाएको छ उसले मात्रै बोल्न सक्छ। तपाईँ र मलाई सजिलो स्थानबाट अप्ठ्यारोमा जान गाह्रो हुन्छ, तर जब हामी त्यो स्थानमा गएर अनुभव गर्छौँ नि, तपाईँलाई विचार गरौँ न, तपाईँले प्रार्थना गर्नुभयो, तपाईँ निको हुनुभएको छ, चङ्गाइ पाउनुभयो, तपाईँले अरूलाई चङ्गाइको बारेमा बताउनु भयो भने तपाईँले कतिको जोस साथ बताउनुहुन्छ, हो कि होइन? किन तपाईँले अनुभव गर्नुभएको छ नि त। तर तपाईँले चङ्गाइको अनुभवै गर्नुभएको छैन भने तपाईँले अरूलाई बताउँदा कसरी बताउनुहुन्छ? त्यो उत्साह आउँदैन नि हामीमा। हामीले जस जसले अनुभव गरेका छौँ हाम्रो छुट्टै अनुभव हुन्छ। आमेन। हामी त्यस कारण आज मण्डलीलाई तपाईँ र मलाई प्रभुले भनिराख्नु भएको कुरा चाहिँ हामी सधैँ आराम गरिराख्ने खालको विश्वासी हुनु भएन। आराम गऱ्यो भने जिन्दगी चाहिँ सिद्धियो, आरामले फाइदा छैन। अस्तिको हप्ता होइन, अस्तिको हप्ता यहाँबाट वचन बाँड्दै गर्दा वक्ताले के भन्दै हुनुहुन्थ्यो? हामी घरमा गएपछि के गर्छौँ? बेलुका सोफामा सुत्छौँ भनेर उदाहरण दिनुहुन्थ्यो होइन। अनि सोफामा सुतेर मात्रै भएन, खुट्टा पनि कहाँ राख्छौँ? अलिक अगाडि ठाउँमा राख्छौँ। त्यो के गरेको? आराम गरेको हो नि त हामीले होइन। हाम्रो जीवनले आराम दिएर बसेका छौँ नि त। कसरी हुन्छ? हामीलाई आराम चाहिएको छ, तर शरीरलाई त आरामले नहुने रहेछ क्या। आज तपाईँले हेर्नुभयो भने विचार गर्नुहोस्, गाउँमा कठोर परिश्रम गर्ने मानिसहरू र सहरमा बस्नेहरूमा कसलाई धेरै रोग लागेको छ? सहरमा बस्नेहरूलाई धेरै रोग लागेको छ है। अहिले कहाँ सहरमा बस्नेहरूलाई हार्ट एट्याकको कुराहरू धेरै आएको छ, याद गर्नुभएको छ? मुटुको कुराहरू। जवानहरू पनि अब त हार्ट एट्याक भन्दै गएको छ धेरै। किन? किन हाम्रो शरीर एक्सर्साइजै भएन नि त। हामी काठमाडौँमा बस्ने, सहरमा बस्नेहरूको है, उठ्या छ बस्या छ, फेरि उठ्या छ बस्या छ, खाछ बस्या छ। है? गाउँमा हुनेहरूलाई हार्ट एट्याकको कुरा थाहा छ? सानो सानो रोग त त्यतिकै जान्छ, त्यो रोगैले पत्याउँदैन त्यहाँ होइन, खाएरै पच्छ त्यहाँ त होइन। कति ठुल्ठुलो भारी बोकेको देख्छौँ हामी गाउँमा, हो कि होइन? उहाँहरूले खानु पनि हुन्छ, काम पनि गर्नुहुन्छ, त्यस्तो रोगहरू त कता हो कता। ग्यास्ट्रिक त थाहै छैन, ग्यास्ट्रिकले त्यो हावाले भर्ने ठाउँ त खाएरै भर्नुहुन्छ उहाँहरूले, हो कि होइन? ग्यास्ट्रिक त कुरै छैन गाउँमा त। सहरमा चाहिँ ग्यास्ट्रिक पनि भएको छ, सबै समस्या यहाँ भएको छ। अनि हुँदा हुँदा अब चिनी पनि खानु नहुने, चिया पनि खानु नहुने, दुध पनि खानु नहुने, सबै कुरा बन्द। हामीहरूलाई हाम्रो शरीरलाई हामीहरूलाई सजिलो गरेर फाइदा चाहिँ नहुने रहेछ। त्यस कारण हाम्रो आत्मिक जीवन पनि त्यही हो नि। धेरै सुविधा आत्मालाई दिन थाल्यो भने के हुन्छ? अहिले धेरै मण्डलीहरूमा हामी के देख्छौँ, तपाईँ मण्डलीमा आउनुभयो भने गीत पनि त्यहीँ दिइन्छ, बाइबल पनि बसेकै ठाउँमा पाइन्छ, हो कि होइन? त्यहीँ चेयरमै राखिदिएको छ, आउने ठक्क हावा लगाइदिएको छ, एसी राखिएको छ, कुर्सीमा आएर बस्नुहुन्छ, भजन त्यहीँ छ, बाइबल त्यहीँ छ, सबै त्यहाँ छ। अब हुँदा हुँदा अब के पनि छ, साह्रै अल्छी लाग्ने, घरमा सुतेर टिभी हेरे नि हुन्छ, अनलाइन गरिदिन्छ नि त त्यहाँ त होइन। अनलाइन सेवा गरेपछि त वचन वक्ताले बोलेको पनि घरमा सुतेरै हेर्नुहुन्छ, अनि हेर्दा हेर्दै सुत्दा सुत्दै त्यतिकै सिद्धियो सङ्गति त। अनि अहिले मान्छेले कसरी व्याख्या गर्नु थाल्यो, प्रभु त जहाँ पनि हुनुहुन्छ नि त, मण्डलीमा हुनुहुन्छ, घरमा हुनुहुन्छ, जहाँ पनि हुनुहुन्छ, म त घरमै बसेर सङ्गति गर्छु। अनि सङ्गति त गर्दा गर्दै गर्दा एक्लै एक्लै सकियो, आत्मा त्यसरी गएको हामी देख्छौँ। तर हिब्रूको पुस्तकमा के लेखेको छ? हिब्रू 10:25 होइन, त्यो एउटा पढौँ, त्यसपछि अनि हामी प्रार्थना गरौँ है त। हिब्रू 10:25, हिब्रू 10:25 म पढ्छु, सुन्नुहोस् है। हिब्रू 10:25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन दियो। आमेन। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, बानी नै भइसकेछ, बानी नै हुने रहेछ नि त सङ्गतिमा नजाने त। एक दिन, दुई दिन, तिन दिन, हरेक कुरा कुनै पनि दिन 18देखि 20 चोटि गऱ्यो भने बानी हुन्छ अरे है। कुनै पनि व्यक्तिले 18-20 चोटि गरेपछि त्यो बानी लाग्छ, त्यो आदत हुन्छ, आदत भएपछि सिद्धियो। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। हामी चाहिँ एकसाथ हुने कुरा, एकले अर्कालाई उत्साह दिने कुरा, प्रभुमा हुर्काउने कुरा चाहिँ बन्द नगरौँ, नछोडौँ, लेखकले भन्छ। आमेन। त्यसकारण हामीलाई आज प्रभुले वचनमा भन्नुभएको कुरा त्यही हो। पत्रुसको जीवनबाट हामी कस्तो बन्न चाहन्छौँ? पत्रुस जस्तै हाम्रो विश्वासलाई टेस्ट गर्न चाहन्छौँ, रिस्क लिन चाहन्छौँ, जोखिम उठाउन चाहन्छौँ, नयाँ कुरा अनुभव गर्न चाहन्छौँ कि अरू चेलाहरू जस्तो रमिता हेर्न चाहन्छौँ? होइन, रमिता त हेर्न पाइहालिन्छ नि त, अरू सबैले गरिरहेको हुन्छ। अनि जसले रिस्क लिन्छ, जसले जोखिम उठाउँछ विश्वासको, त्यसले पानीमा हिँड्ने मौका पाउँछ, त्यसले आश्चर्य कर्मको अनुभव गर्न पाउँछ। आमेन। प्रभुले हामीहरूलाई अनुग्रह गर्नुभएको होस्। हाम्रो आँखाहरू बन्द गरौँ, प्रभुसँग प्रार्थना गरौँ। हाम्रो आँखाहरू बन्द गरौँ। आज तपाईँ र मेरो जीवनमा धेरै त्यस्ता नाउँहरू, धेरै त्यस्ता बोटहरू, धेरै त्यस्ता स्थानहरू होला जो हामीलाई सजिलो लागेको छ, हामीलाई सुविधा छ। तर प्रभुले पत्रुस र चेलाहरूलाई भन्नुभएको छ, तपाईँ र मलाई आज प्रभुले भन्दै हुनुहुन्छ, त्यहाँबाट निस्केर आयो भने म तिम्रो जीवनमा काम गर्नेछु। आज चेलाहरू मध्येमा सबै पानीमा हिँड्न सकेनन्, पत्रुस मात्रै सके पानीमा हिँड्नलाई, किनभने पत्रुसले त्यो जोखिम उठाए, विश्वासको जोखिम उठाए। आज तपाईँ र म यो कुरा गर्न तयार छौँ कि छैनौँ?